वीरगञ्जको युवती किरण शाह, उनले सहरमा झाडापखाला र हैजाको महामारी फैलिएपछि खानेपानी मन्त्री प्रदीप यादवलाई फोन गर्छिन्। सुरुमा त उनको फोन नै उठ्दैन र बल्ल तल्ल फोन उठेपछि उनी किन फोन नउठाएको भन्दै रिसाउन थाल्छिन्।
अपने फोन काहे नहीं उठावत? अपने बोलता नहीं नु, प्रदीप जी बोलता नहीं नु।
हाँ।
तब जब प्रदीप जी बोल रहे तो फोन काहे नहीं उठावत अपने के? हम कितना फोन के नहीं है।
उनको परिवारमा बुवा आमासहित 2 र 3 वर्षका नानीहरू झाडापखाला र हैजाले अस्पताल भर्ना भएका थिए। उनीहरू सबै घरको धाराको पानी खाए पछाडि बिरामी भएका थिए। त्यसैले उनले खानेपानी मन्त्री यादवलाई वितरण गर्नुभन्दा अगाडि पानी ठिक छ कि छैन भनेर हेर्नु पर्दैन भनेर प्रश्न सोध्छिन्।
अपने मंत्री बानी नु खाने पानी के, अपने कथी जांच पड़ताल करके पानी देले बानी बीरगंज में? जब पानी सप्लाई कैनी तो जांच ना कैनी?
कथी के जाँच पड़ताल होत नहीं के।
तब हो ताटे तो इतना आदमी कैसे मर गेल, इतना आदमी हॉस्पिटल में कैसे भरना बाटे?
अपने ओकर डाटा अपने ही रखले बानी।
डाटा ना, हमर खुद घर के आदमी आईसीयू में भर्ती बाटे।
यही विषयमा उनीहरूबीच भनाभन हुन्छ र आक्रोशित भएकी उनले आवेगमा आएर मन्त्री यादवलाई धम्की दिन्छन्।
मंत्री जी साफे नु छोड़ेम ना, जान से मार देम, डर नहीं के लागत? मंत्री बानी तो कुछ भी करेम का?
उनले महामारीका कारण भएको अवस्थाबाट आक्रोशित भई केही भिडियोहरू बनाएर सोसल मिडियामा पनि हाल्छिन्।
हमनी के मेयर जौन बीरगंज के मेयर बा उ सुतल बानी, का करतनी? आज 10-12 दिन हो गइल, अभी तक ला कथी खैनी है? खाने पानी मंत्री के उनकर ई मेयर साहब के ई लोग के फर्ज ना रहे।
यसैपछि वीरगञ्जको मेयर राजेशमान सिंह, जो मन्त्री यादवकै पार्टीका हुन्, उनीसँग पनि उनको टेलिफोनमा चर्काचर्की पर्छ।
तपाईँ त्यो यो मतलब झाडा पखालाको उसले उ।
हैजा सङ्क्रमण हुने कुनै साझा माध्यम थियो जस्तो खानेपानी। तर अचम्म के हुन्छ भने वीरगञ्जको खानेपानीको परीक्षण गर्दा भने त्यसमा हैजाको जीवाणु देखिँदैन। बिरामीमा हैजा देखिनु तर उनीहरूले पिउने पानीको स्रोतमा भने हैजाको कीटाणु नदेखिनु यो साँच्चै नै अचम्मको कुरा थियो। तर खासमा यसको पछाडिको कारण के थियो भने जब वीरगञ्जमा हैजा देखिन थाल्यो तब महानगरले पानीको स्रोत भएको सबै स्थानमा जीवाणु मार्नका लागि अनि पानी शुद्ध पार्नका लागि क्लोरिन हालेर सफा गर्यो, जसले गर्दा पानीमा भएको हैजा वा अरू कुनै जीवाणु त्यसले मार्यो। तर फेरि क्लोरिन हाल्नुभन्दा अगाडि त्यहाँको पानीको स्याम्पल सङ्कलन गरिएको थिएन।